कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा कालिज पालन एक फस्टाउँदो पोल्ट्री व्यवसायको रूपमा हेर्न थालिएको छ। सरकारले पछिल्लो समय विदेशी घरपालुवा कालिज पालनलाई कानुनी मान्यता दिएपछि जिल्ला जिल्लामा कालिज पालन सुरु भएको छ। कुखुरा वा हाँस पालेर भन्दा कालिज पालन गर्नेले व्यावसायिक छलाङ लगाउन थालेका छन् आजकाल। तिनै कालिज पालन गरिरहेका किसानहरू मध्येकी एक हुन् जानु धामी। बैतडी घर भएकी जानु यसअघि नर्सिङ पेसामा आबद्ध थिइन्। उनी नर्सिङ पेसामा लागिरहँदा उनको श्रीमान भने वैदेशिक रोजगारीमा जाने तयारीमा थिए। कोरोना महामारीले श्रीमानको योजना सफल हुन सकेन। कोरोना नियन्त्रण गर्न लगाइएको लकडाउनका कारण उनीहरूको गन्तव्य मोडियो। लकडाउनको फुर्सदिलो समयमा श्रीमान श्रीमतीले कालिज पालन गर्ने योजना बनाए। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 बदेलीमा अहिले दुवैजना मिलेर 1200 भन्दा बढी कालिज हुर्काइरहेका छन्। बैतडीको सानो गाउँबाट सहर आएका धामी दम्पतिको योजना भने निकै ठुलो छ। बाँकी प्रसङ्ग यो रिपोर्टमा।
जंगली कुखुरा भनेर चिनिने कालिजलाई पछिल्लो समय व्यावसायिक पालन गर्न थालिएको छ। यसलाई पाल्न र शिकार गर्न नेपाल सरकारबाट अनुमति छैन, तर विदेशबाट ल्याएको रिङनेक प्रजातिको कालिज पालन भने व्यावसायिक रूपमा नेपालका विभिन्न ठाउँमा पाल्न सुरु गरिएको छ। तिनै कालिज पालन गरिरहेकी एक व्यवसायी हुन् काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 2 बदेलीकी जानु धामी। बैतडी घर भएकी उनी यसअघि नर्सिङ पेसामा आबद्ध थिइन्। उनी नर्सिङ पेसामा लागिरहँदा उनको श्रीमान भने वैदेशिक रोजगारीमा जाने योजना बनाइरहेका थिए। साथै कोरोनाको महामारीमा देशैभरि भएको लकडाउनको फुर्सदिलो समयमा उनीहरूले कालिज पालन गर्ने योजना बनाए। अहिले गुरु वाइल्ड लाइफ एग्रो प्राली मार्फत श्रीमान श्रीमती दुवैजना मिलेर 1200 भन्दा बढी कालिज पालन गरिरहेका छन्। युरिक एसिड, सुत्केरी र बिरामी परेर भर्खर उठेका बिरामीलाई कालिजको मासु उत्तम हुने भएकाले एउटा कालिजको मूल्य 3500 सम्म पर्छ। कालिजलाई मकै र गहुँको धुलो खुवाएर पाल्न सकिन्छ।
मैले चाहिँ अब मेरो श्रीमान चाहिँ बाहिर जाने सिलसिलामा यहाँ काठमाडौँ बस्नु भएको थियो। बाहिरको लागि धेरै ट्राई गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ बाहिर नजानु भनेर बाहिर जान रोक्नको लागि चाहिँ मैले कालिज पालन सुरु गरेको। मैले चाहिँ सुरुमा टर्की हाल्ने, टर्की हाल्दाखेरि टर्कीको मार्केट त्यतिखेर राम्रै थियो। टर्की हाल्ने भनेर जग्गा खोजिरहेको थियौँ। हामी बस्ने वरिपरि जग्गा मिलेन। जग्गा नमिलिसकेपछि अब टर्कीको लागि चाहिँ नजिक मिल्दैन, जानै पर्छ टाढा भनेपछि हामीले जङ्गलतिर गएर कालिज पाल्नुपर्छ भनेर कालिज पालन सुरु गर्न थाल्यौँ। राम्रो भएको छ, दुईजना सँगै काम गर्न पाएको छौँ होइन। खाडी मुलुकमा गएर 20-30 हजार, 40-50 हजार कमाउनुको सट्टा हामीले यहीँ कमाइरहेको छौँ, सँगै बस्न पाएको छौँ, सँगै काम गर्न पाएको छौँ, यही रमाइलो लागेको छ।
सुरुमा 25 लाख लगानीबाट 400वटा कालिजको चल्ला ल्याएर पालेकोमा दानाको खराबीका कारण सबै कालिज मर्यो। त्यसपछि उनीहरूले फेरि 150वटा कालिजबाट आफ्नो व्यवसाय सुरु गरे। अहिले उनीहरू श्रीमान श्रीमती नै कालिज पालन व्यवसायमा लागेका छन्। हालसम्म 30 लाखको हाराहारीमा लगानी पुगेको जानुको भनाइ छ।
मैले चाहिँ एभरेस्ट वाइल्ड लाइफबाट लिएको हो। सुरुमा एक दिनको चल्लाको 1400 हालेर ल्याएको 400वटा। 1400 मेरो एक महिना नहुँदा दाना पनि मैले त्यहाँबाट ल्याएको थिएँ। दानाकै खराबीको कारणले मेरो एक महिना नहुँदै 400वटा मऱ्यो। त्यसपछि फेरि रिप्लेसमा मैले 150वटा 1.5 महिनाको चल्ला लिएर आएँ। अहिले त्यसको उत्पादन चाहिँ मैले 1200-1300वटा हुर्काइरहेको छु। मैले थप्ने, हजुर, बाहिरबाट आएको पनि मैले 1200-1300 थपेँ। अहिले आफूले हुर्काएको पनि 1200-1300 हो, मैले बाहिर बेचेको पनि 1200-1300 हो।
शिवपुरी राष्ट्रिय निकुञ्जभित्र पर्ने उक्त फार्म तारजालीले घेरेर व्यवस्थित रूपमा स्थापना गरिएको छ।
जङ्गली जनावरको आतंकबाट बच्न फर्ममा 24 घण्टा करेन्ट छोड्ने गरिन्छ, तर फर्ममा छोडिने करेन्टले झट्का मात्रै दिने, कुनै पनि हानि नोक्सानी नगर्ने जानुले बताइन्। स्वदेशमै केही गर्ने योजना बनाएका धामी दम्पतिले सबै उपभोक्ताको सहजका लागि 12 महिना मासु उपभोग गर्न सकिने गरेर मासु पसल पनि सञ्चालन गर्ने योजना बनाएका छन्। कालिज आफैमा लोभलाग्दो र आकर्षक पेसा रहे तापनि कालिज पालनले आधिकारिकता पाउन सकेको छैन। यस्तै देशका विभिन्न ठाउँबाट कालिज पालक किसानहरू थपिँदै गएका छन्। यस पेसालाई व्यवस्थित गर्न कालिज पालन संगठनको आवश्यकता रहेको जानु बताउँछिन्। आफू पनि यस व्यवसायमा नयाँ भएको कारण नयाँ आउने किसानहरूलाई बुझेर मात्र हात हाल्न उनी सुझाव दिन्छिन्। सुरु गर्नुभन्दा अगाडि किसानहरूको फर्म भ्रमण गरी के कसरी कालिज पालन भइरहेको छ सल्लाह सुझाव लिएर गर्दा उत्तम हुने उनी बताउँछिन्। कुनै पनि व्यवसाय सञ्चालन गर्दा सम्बन्धित पेसाबारे आफूलाई ज्ञान भए मात्र सफलता हासिल गर्न सकिन्छ। त्यसैले कालिज पाल्नुभन्दा अघि कालिज पालनबारे ज्ञान, सिप र तौर तरिका बुझेर मात्र हात हाल्न नव किसानहरूलाई उनी आग्रह गर्छिन्।
म चाहिँ के भन्न चाहन्छु भने कालिज पाल्न चाहनुहुन्छ भने सिधै हात चाहिँ नहालिहाल्नुहोस् होइन, धेरै फर्महरूमा भिजिट गर्नुहोस् अनि कालिज बारेमा अध्ययन गर्नु राम्रोसँग, अनि त्यसपछि थोरैबाट सुरु गर्नु, एकमुष्ट धेरै नहाल्नु। धेरै हाल्दाखेरि धेरै मऱ्यो भने हामीलाई भोलि त्यसको धेरै घाटा हुन्छ। त्यही भएर थोरैबाट सिक्दै गर्दै जानुहोस् अनि बढाउँदै जानुहोस् भन्न चाहन्छु। म चाहिँ विदेश जाने युवाहरूलाई चाहिँ सकेसम्म विदेश नजानुहोस् है, आफ्नो ठाउँमा काम गर्नुहोस्। दुई चार पैसाको लागि 10-20 हजारको लागि विदेश जानै पर्दैन। मेहनत जहाँ गए पनि हामीले मेहनतै गर्नुपर्ने हो। मेहनत गर्नु नै छ भने नेपालमा मेहनत गर्नु भन्न चाहन्छु।
कालिजमा भविष्य कस्तो छ? जस्तो कालिज व्यावसायिक रूपमा कालिज पालिरहँदाखेरि चाहिँ
मलाई चाहिँ कालिजमा भविष्य राम्रो लाग्छ। अहिले हाम्रो लकडाउन भएर कालिजको मासु यसरी नेपालीहरूले नै यसरी खाइराख्नु भएको छ भनेपछि भोलि पर्यटकहरू भित्रिनु त बाँकी छ हामीले होइन। पर्यटकहरू भित्रिएपछि हामीले धेरै खोज्ने भनेको पर्यटकहरूले हो कालिज, अनि राम्रो हुन्छ। अनि त्यसपछि हामीले बाहिर पठाउन सके, बाहिर पठाउने प्रोसेस पनि भइराखेको छ, बाहिर पठाउन सकेपछि झन् राम्रो।
एउटा पोथी कालिजले एउटा सिजनमा 40 देखि 60 वटा अन्डा पार्दछ भने अन्डा ह्याचरिङको लागि राखेको 26 देखि 27 दिनमा अन्डाबाट चल्ला निस्कन्छ। मासुको लागि भन्दा पनि पछिल्लो समय चल्लाको निकै माग बढेको कारण चल्ला उत्पादन गर्न सके राम्रो आम्दानी लिन सकिने उनका श्रीमान किशोर सिंह गुरु बताउँछन्। होटल व्यवसाय चटक्क छोडेर पंक्षी पालनमा होमिएका किशोर श्रीमतीको साथ र सहयोगकै कारण कालिज पालन सम्भव भएको बताउँछन्।
सहकार्य अब मिलेरै गरिरहेको छौँ अहिलेसम्म।
जस्तो मिलेर भन्नाले कस्तो केमा चाहिँ तपाईँले ह्यान्डओभर गरिरहनु भएको छ?
हजुर,
श्रीमतीले चाहिँ के कुरामा ह्यान्डओभर?
होइन त्यो हामी त त्यो सबै जसले जे भयो जे काम जसले जे काम हुन्छ सबै आफै सबैले मिलेरै गर्छौँ, त्यस्तो छुट्याएको चाहिँ छैन। हामी कालिज पालन चाहिँ त्यही लकडाउन सुरु हुने बित्तिकै सुरु गरेको हो। अरू त्योभन्दा पहिला चाहिँ म होटलमा काम गर्थेँ, म कुकमा, यो यता the address lunch भन्ने रेस्टुरेन्टमा काम गर्थेँ। त्यसपछि चाहिँ त्यो छोडेर चाहिँ यो सुरु गरेको। ठिक छ सर, अहिले चाहिँ ठिकै छ, त्यस्तो के गाह्रो पनि छैन, अहिले ठिकै छ भनौँ।
बजार कस्तो पाउनु भएको छ?
बजार चाहिँ अहिले बाहिर चाहिँ कतै त्यस्तो बजार पनि खोजेको छैन, जसले खानुहुन्छ यतै आएर लानुहुन्छ बढी गएर, कुनै कुनैले मगाउनुहुन्छ, म उतै पुर्याइदिन्छु।
गुरु वाइल्ड लाइफ एग्रो प्रालीले कालिजको बिक्री वितरण गर्न थालेको पनि करिब एक वर्ष भइसकेको छ। बिक्री गर्न थालेको एक वर्षको यो अवधिमा बजारको कुनै समस्या नरहेको उनीहरू बताउँछन्। कालिजको माग अत्यधिक रहेका कारण माग अनुरूप आपूर्ति गर्न उनीहरूलाई धौधौने परेको छ। उनीहरूले बजारीकरणको लागि सामाजिक सञ्जालको भरपूर सदुपयोग पनि गरेका छन्। सामाजिक सञ्जालबाट कालिजको माग आउने गरेको छ। धेरै टाढाबाट माग आएको अवस्थामा किशोर आफै उपभोक्ताको घरसम्मै पुर्याउन पुग्छन्। कति त उनीहरूको फर्म खोज्दै खोज्दै कालिज लिन पुग्ने गरेका छन्। त्यति मात्र कहाँ हो र, एकचोटि उनीहरूको फर्मबाट कालिज खाएकाहरूले दोहोऱ्याई दोहोऱ्याई खरिद गर्न पुग्ने गर्छन्।
चाहिँ अब वन्यजन्तु भनेको चाहिँ प्योर घाँस खाएको हुनाले गर्दाखेरि अलि बिमारी मान्छेहरूलाई खुवाउँदाखेरि यसको सुपबाट धेरै नै आनन्द, मतलब अलि सुविस्ता आरामदायक हुन्छ। त्यस कारणले गर्दा लिनको लागि आएको म। अनि अब लगी पनि रहेको छु, यो दोस्रोचोटि हो यहाँ आएको म। रेट राम्रो छ हजुर। पहिले अब उहाँहरूले दुःख पनि धेरै दुःख छ उहाँहरूलाई। यसमा धेरै जसो अब यहाँ बाघ भालु जङ्गलको चितुवाहरू पनि आउँछ। धेरै आफूलाई जोखिम उठाएर आफूलाई नै आफ्नो बच्चा परिवारको लागि उहाँहरूले गरिराख्नु भएको छ। अब हजुरहरूले अब यसको बारेमा अरू एडभर्टाइज गरिदिनु भने हरेक मान्छेहरू आउँछ, खान्छ, उहाँहरूको भविष्य पनि बदल्दै जान्छ। विदेशी रोजगारमा बाहिर जानु परेन, सबै कुरा राम्रै हुन्छ यहाँ। त्यसको लागि अब म त दोस्रोपल्ट चाहिँ हजुरहरूको भनौँ न अब राम्रो भएकोले गर्दा नै लिन आएको भनौँ न।
उनीहरूले सुरु गरेको कालिज पालन व्यवसाय अहिले यस क्षेत्रकै रहर लाग्दो र रमाइलो गन्तव्य बनेको छ। काठमाडौँ उपत्यकाको उत्तरी डाँडामा अवस्थित यस फार्मबाट उपत्यकाको मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। कालिजसँगै रमाउँदै धामी दम्पति सृजनशील समय कटाइरहेका छन्। पोल्ट्री क्षेत्रमा राम्रो सम्भावना बोकेको कालिज पालनलाई व्यवस्थित गर्न सकेको खण्डमा यसले राष्ट्रिय अर्थतन्त्रमा समेत ठूलो योगदान दिन सक्छ। साथै कालिज पालन एग्रो टुरिज्म प्रवर्धन गर्न उत्तम विकल्पको रूपमा देखा परेको छ। तसर्थ सरकारले अनुदान, प्राविधिक सहयोग र बजार व्यवस्थापनमा सहयोग गरिदिए मेहनती युवाहरूलाई थप हौसला मिल्नेछ।
दर्शकवृन्द, जानु धामीको कालिज पालन प्रतिको यो लगाव देखेर मनलाई नै आनन्द मिल्छ। नेपालमा कृषि क्षेत्रमा सम्भावना अपार छ भन्ने कुराको उनी एक ज्वलन्त उदाहरण बनेकी छिन्। त्यसमाथि श्रीमानको साथले त झनै चार चाँद लगाइदिएको छ। उनीहरूले सुरु गरेको कालिज पालन व्यवसाय अहिले यस क्षेत्रकै रहर लाग्दो र रमाइलो गन्तव्य बनेको छ। कालिजसँगै रमाउँदै धामी दम्पति सृजनशील समय कटाइरहेका छन्। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।